सम्पूर्ण दर्शक महानुभावहरू स्वागत छ। अहिले हामी धरानको भानिचोकमा छौँ। यहाँ घन्टाघर देख्न सक्नुहुन्छ बिहान। अब केही समय पछाडि लियो 5K run सुरु हुन गइरहेछ, देख्न सक्नुहुन्छ। अहिले भानिचोकको अवस्था यस्तो रहेको छ। यहाँ अहिले भानिचोकको घन्टाघर तल रहेको, यहाँ तलतिर चिया नास्ताहरू पाउने ठाउँ यहाँनिर रहेको छ भने यहाँनिर यो रनको लागि सबै आइसक्नु भएछ। अब केही समय पछाडि तयारी हुन गइरहेछ, देख्न सक्नुहुन्छ। स्टेज यहाँनिर रहेछ। अब यतादेखि सुरु हुने रहेछ रन, देख्न सक्नुहुन्छ। अहिले भानिचोकको अवस्था अनि यस्तो रहेको छ है त। यो चाहिँ स्टेज साइड तपाईँहरूलाई देखाउँदैछु। स्टेज साइड रहेको छ। अब केही समय पछाडि सुरु हुन गइरहेछ रन, तयारी अवस्था देख्न सक्नुहुन्छ।
पार्टिसिपेट भाइ बहिनीहरू अलिकति पछाडि सर्दिनु होला। यो पुलको ओर्लिङको पुलको भन्दा पछाडि, ओर्लिङको पुलभन्दा पछाडि यहाँ अगाडि जुम्मा सुरु हुन्छ अनि कसरी हेर्नुहुन्छ तपाईँहरू, अनि कसरी नाच्नुहुन्छ?
अहिले यहाँ भानिचोकको अवस्था
अहिले जुम्माको साथसाथै तपाईँहरू पनि चिक्री चिक्रीमा नाच्नु।
देख्न सक्नुहुन्छ। यहाँ ट्राफिक प्रहरी पनि हुनुहुन्छ र अब यहाँ राइडरहरूले पनि अब राइड गर्न लाग्नुभएको छ केही समय पछाडि। र पर देख्न सक्नुहुन्छ, परबाट अब सुरु हुन गइरहेछ रन,
त्यो नम्बर लिनु भएन भने तपाईँहरूले मेडल पाउनुहुन्न।
देख्न सक्नुहुन्छ। अब केही समय पछाडि सुरु हुन गइरहेछ।
त्यसैले तिन पोइन्टमा ट्याग बाँडिरहेको हुन्छ 1 2 3 4 5 6 7, त्यो चाहिँ तपाईँहरूले लिएर आउनुभयो भने मात्रै यहाँहरूले चाहिँ मेडल पाउनुहुनेछ। अन्डर 100, 100 जना भित्र मात्रै है, बाँकी
तपाईँको क्लास वाइज क्याटेगोरी यहाँलाई जानकारी छँदैछ, क्लास वाइज क्याटेगोरी छ र हामीले जुन चाहिँ बिफ नम्बर दिएको छ त्यही अनुसार चाहिँ तपाईँको क्याटेगोरी अनुसार चाहिँ हामीले छुट्याइदिएको छौँ र तपाईँको फिनिसिङ स्टार्ट यहाँदेखि हुनेछ र हाम्रो 5 किलोमिटर चाहिँ रन हुनेछ र अन्तिममा चाहिँ तपाईँहरूले कुदिसकेर तपाईँहरूको यदि कसैलाई शङ्का या उपशङ्का लाग्यो भने तपाईँ क्लास वाइजमा तपाईँहरूले यहाँ आयोजकसँग सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म आजको रन अब स्टार्ट गर्न लागिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु र विशेष गरी हाम्रो अतिथिज्यूबाट चाहिँ रिबन काटेर चाहिँ स्टार्ट गरेको यहाँ।
सुरु भयो यो क्लबको रन सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ कुद्ने ठाउँ दमदार छ अवस्था। रन सुरु भइसकेपछि देख्न सक्नुहुन्छ यहाँ यसरी कुद्नुहुँदैछ। यस्तो 5 मिनटमा एकजना देख्न सक्नुहुन्छ। अहिले हामी यहाँ छाता चोकमा रहेछौँ। यहाँ छाता चोकमा यहाँ पहिलो रनर आइपुगिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। छाता चोकमा यहाँ पहिलो रनर यहाँ आइपुगिसक्नु भएको छ। छैन आइसक्नु भएको दुईजना, अरू पनि आउनुहुँदैछ। यहाँ देख्न सक्नुहुन्छ। अहिले छाता चोकको अवस्था यस्तो रहेछ। यहाँ अहिले केही समयको लागि यहाँ जाम गरिएको रोकिएको छु। नयाँ रेन्दाले ड्रोन सट हान्नुहुँदैछ, देख्न सक्नुहुन्छ। ड्रोन हाम्रो कहाँ उड्दैछ दाजु?
सिंहदेवी।
सिंहदेवी उड्दैछ अहिले। अब त सकिन होला त नि, बेसी लाइन पुग्यो भने सक्यो त।
5 किलोमिटर कम्प्लिट गर्नु पनि ठुलो कुरो। Yes, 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 come on, come on, yes, never give up. Yes, certificate जोस पानी लिँदै जानु होला। लास्ट टाइम
यो फिनिस सकिसकेपछिको अवस्था हो यहाँनिर देख्न
आउँदैछ, रनरहरू आउँदैछ। आउनु। यस, कम्प्लिट गर्नु पनि ठुलो कुरो।
सक्नुहुन्छ यहाँ भोलिन्टियरहरू एकदम खटिरहनु भएको छ।
आयो आयो आयो, बिस्तारै आयो। यस।
धन्यवाद। आजका यस कार्यक्रम सञ्चालक यस लियो क्लब अफ धरान विजयपुरको सचिव, यसैगरी आजको यस कार्यक्रमको अध्यक्षता गरिरहने आदरणीय लियो वर्षा गुरुङज्यू, यसैगरी प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यू, यसैगरी हाम्रा Lions 325C past district governor PMGF lion Dhiraj गुरुङज्यू, यसैगरी हाम्रा एक्सपर्ट हाम्रो मेन स्पोन्सर हाम्रो श्याम पहाडी सरज्यू, यसैगरी हाम्रो एक्सपर्टबाट हाम्रो विमल पराजुली सर र यसैगरी हाम्रो अत्यन्तै प्यारो गार्जेन बाजे हाम्रो जगत गुरुङज्यू र लगायत सम्पूर्ण मेरा क्लबको लायन्स क्लब धरान विजयपुरको अध्यक्ष जमुना म्यामज्यू र यसैगरी हाम्रा क्लबका सम्पूर्ण लायन्सज्यूहरू, अल धरान लायन्सज्यूहरू, यसैगरी सम्पूर्ण लियो भाइ बहिनीहरू, सम्पूर्ण स्कुलहरूका शिक्षक वर्गज्यूहरू, यसैगरी सम्पूर्ण स्कुलका रनर्सहरू, धावक धाविकाहरू, यसैगरी सम्पूर्ण रन्सबाट पाल्नुहुने बरा run, Damak run, Terhathum run, Ilam, Bara जिल्लाबाट आउनुहुने सम्पूर्ण रनर्सहरू र रनर्सज्यूहरूलाई प्रतिनिधि गर्नुहुने हरेक रनर्सका अध्यक्षज्यूहरू, तररा रनज्यू, सम्पूर्णलाई म Leo club of Dharan Vijaypur Leo run कोअर्डिनेटरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यसरी म के भन्न चाहन्छु भने हाम्रो उद्देश्य भनेको तपाईँहरूलाई यहाँ ल्याएर हामीले एउटा स्वास्थ्यलाई प्रमोट गराउनु र तपाईँहरू जस्तो युवाहरूलाई एउटा प्लेटफर्ममा ल्याएर तपाईँहरूलाई एउटा स्वच्छ वातावरणको प्रतिस्पर्धा गराउने हाम्रो प्रमुख लक्ष्य थियो र हामीले त्यो लक्ष्यमा बसेर आज यो चौथो संस्करणलाई पनि लगभग समापन गर्न खोज्दैछौँ र यसमा तपाईँहरूको योगदान नै अमूल्य छ। हाम्रो प्रयास र तपाईँहरूका योगदान र तपाईँहरूको सहभागिताले नै हामी आज सफल हुन भएको महसुस गरेका छौँ र तपाईँहरूलाई यहाँनिर ल्याउनको लागि हामीसँग डिफ्रेन्ट सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि हामी सधैँ नतमस्तक रहनेछौँ र आगामी दिनहरू पनि उहाँहरूका सहयोग साथहरू तपाईँहरूप्रति लगानी रहनेछ भन्ने हामीले विश्वास लिएको छौँ। यो हाम्रो संस्थालाई भन्दा पनि हाम्रो विद्यार्थी समूहहरूलाई गरेको, तपाईँहरूलाई गरेको एउटा योगदान मान्नुपर्छ हामीले। उहाँहरूले गरेका सहयोगहरू तपाईँहरूको शिक्षा र तपाईँहरूको स्वास्थ्य र तपाईँहरूको अबको आगामी भविष्यहरू निर्धारण गर्नको लागि तपाईँहरूलाई गर्नुभएको लगानी पनि भन्नुपर्छ तपाईँहरूले, त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यही भन्न चाहन्छु, भोलिको दिनमा आज हामी र भोलिको दिनमा तपाईँकै पालो आउने नै छ भन्दै हामी भोलि जोडिने नै छौँ, सँगसँगै मिलेर काम गर्नेछौँ भन्दै तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै म लियो रन कोअर्डिनेटर यहाँबाट बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन।
धन्यवाद मास्टर सेरेमनी। र यस चौथो 5 किलोमिटर लियो रन का presiding officer Leo Club of Dharan Vijaypur वर्ष 25-26 का प्रेसिडेन्ट वर्षा गुरुङज्यू र आजको यस चौथो संस्करणका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आयेन्द्र विक्रमज्यू, जो हामी धराने लायन्सहरू र लियोलाई धेरै माया गर्नुहुन्छ। हामी सबैजनाले एकचोटि उहाँलाई जोरदार तालीले सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो प्रोग्राम सक्सेस गर्नको लागि स्पोन्सरको रूपमा नेपाल लाइफ इन्सुरेन्स र नेपाल लाइफ इन्सुरेन्सबाट तपाईँको ब्रान्च म्यानेजर, धरानका ब्रान्च म्यानेजर श्याम प्रसाद पहाडीजीको उपस्थित छ। उहाँलाई पनि लायन्स इन्टरनेसनलको तर्फबाट धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। र पक्कै पनि जीवन बिमा इन्सुरेन्स महत्त्वपूर्ण छ जीवनमा। हामी कमाउँछौँ, खर्च गर्छौँ र कालान्तरमा बुढेसकालमा भएपछि हामीलाई धेरै आर्थिक भारहरू आइपर्छ र बिरामीहरू पनि हुन जान्छौँ र त्यो समयमा हामीले यो समयमा इन्सुरेन्स गरेका त्यो बिमा रकमले चाहिँ बुढेसकालमा हामीलाई चाहिँ त्यसले धेरै राहत दिने कार्यक्रम रहेको छ र हुन्छ। र त्यो बिमा गर्न अति जरुरी छ जीवनमा। यहाँलाई अनुरोध गर्दै नेपाल लाइफ इन्सुरेन्सले जुन ढङ्गले हामी लायन्स र लियो।
धन्यवाद छ हाम्रो उद्घोषक हाम्रो युवा भाइलाई। म धेरै बोल्दिनँ। लायन्स क्लब अफ धरान विजयपुरले जुन हाम्रो यो स्कुलको विद्यार्थीहरूदेखि लिएर अन्य युवाहरूलाई जुन रनिङ गराउने काम जुन गरिरहेको छ, यो कार्य एकदम उत्तम छ। यस कार्यक्रमका अध्यक्षज्यू, कार्य समितिका साथीहरू, हाम्रो लियोका हाम्रो डिस्ट्रिक्ट मेरो साथी धीरज गुरुङज्यू लगायत सम्पूर्ण टिमहरूलाई, लियोका मेम्बर्सहरूलाई म 2 नम्बर वडाको कार्यालयको तर्फबाट, 2 नम्बर वडाको चाहिँ वडावासीको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू जहिले पनि कुनै पनि सङ्घ संस्थाहरूले गरिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ। अघि हाम्रो उपमेयरज्यूले पनि यहाँ कुरो राख्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको पनि यहाँ प्रोग्राममा सरिक हुनुभएको छ। उहाँले दुईटा कुरो राख्नुभएको थियो, राम्रो काम गर्नेको लागि जहिले पनि खुट्टा तान्छ, खुट्टामा चिप्लो लाउनु पर्छ, अगाडि बढिरहनु पर्छ। त्यसले गर्दाखेरि जसले राम्रो काम गर्छ उसलाई एक थरी समाजले, एक थरी समाजभित्रको त्यो अपवित्र टिमहरूले जहिले पनि उसलाई खसाल्नु खोज्छ। राम्रो काम ऊ गर्न पनि सक्दैन, गर्न सक्नेलाई उसको लेभलमा ल्याउनु खोज्छ। त्यस्तो मान्छेहरू जब तपाईँहरूले भेट्नुहुन्छ, देख्नुहुन्छ, तपाईँले त्यहाँबाट अझ म अगाडि बढ्छु भन्ने कुरोमा तपाईँले प्रेरणा ज्ञानको रूपमा लिनुपर्छ भनेर म तपाईँहरूलाई सुझाव पनि दिन चाहन्छु। म पनि त्यही सङ्घ संस्थाहरू लगायत विभिन्न कार्यहरूमा विभिन्न पदीय जिम्मेवारीमा म पनि काम गर्दै हिँडेको व्यक्ति हो। हामीले अहिलेसम्म जहाँ जहाँ राम्रो जहाँ जहाँ हामीले काम गरेका छौँ त्यो मान्छेहरूले, त्यो व्यक्तिहरूले गएर हेर्छ, देख्छ, फर्किन्छ, उसले के बोल्नु सक्दैन, राम्रो चिज मात्रै देख्छ। तर सानो चिज उसले भेटायो भने धेरै कुरोहरू गर्छन्। त्यो समाजभित्रको एक थरीको मानिसहरूको कामै त्यही हो। त्यसले गर्दा म मेयर उपमेयरज्यूको जुन शब्दलाई म सपोर्ट गर्न चाहन्छु। र अर्को कुरो फेरि पनि म यो लायन्स क्लबका, लियो क्लबका हाम्रा साथीहरूलाई म एउटा कुरो पनि के गर्न चाहन्छु भने यहाँ अहिले कति हाम्रो तर्फबाट चाहिँ स्वीकृति भएको भए यो वरिपरि भएको जुन फोहोर मैलालाई पनि चाहिँ अहिले जाने बेलामा तपाईँहरूको चाहिँ कार्य समितिको साथीहरूलाई पनि भनिदिनु होला, यो सबै कुरो टिपिदियोस्, किन हामी नै फोहोर गर्छौँ, हामी नै सफा गर्छौँ। यो एउटा कुरो पनि भयो। र म धेरै कुरो राख्न चाहदिनँ। सम्पूर्ण टिमहरूलाई यो जुन अहिले इन्टर स्कुल रनिङ जुन भइरहेको छ यसलाई जसले जिते पनि जसले नजिते पनि सबैजना स्वस्थ हुनुको निम्ति र प्रतिस्पर्धामा उत्रिनुको निम्ति अगाडि बढेको छ। ती विद्यार्थीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यमा अहिले तपाईँहरूले छोडेर जानुभयो भने पनि फेरि पनि हाम्रो कर्मचारीहरू छ, उहाँहरूलाई भनेर पनि म यो सरसफाइ गर्ने कामहरू म गर्नेछु। र यो कार्यक्रमहरू यसरी नै निरन्तर प्रत्येक साल हाम्रो लियो क्लब अफ धरान विजयपुरले जहिले पनि यो कार्य गर्दै जाओस्, अगाडि बढ्दै जाओस् र वडा नम्बर 2 को वडा सरकारले गर्नुपर्ने आफ्नो क्षमता अनुसार जहिले पनि सहयोग गर्नेछ भन्दै मेरो दुई शब्द यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।
यसमा हाम्रो गरी यस क्याटेगोरीमा तेस्रो हुन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ सेचुहाङ राई, उहाँलाई म अगाडि बोलाउन चाहे। यसै गरी यस पुरस्कारलाई वितरण गरिदिनुको लागि म आदरणीय लायन टङ्क कुमारीज्यूलाई अगाडि ड्यासमा बोलाउन चाहे। उहाँलाई क्यास वर्ल्डलिङ्कको गिफ्ट भाउचर र सीएस बुटिकको भाउचर हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी दोस्रो हुनुभएको छ 11-12 फिमेल क्याटेगोरीबाट दीक्षा राई। सो उहाँलाई पुरस्कार वितरण गर्नुहुनको लागि हाम्रो धरान 16मा एकमात्र शैक्षिक संस्था क्याम्पस नास्ट कलेजको प्रतिनिधिज्यूलाई हाम्रो समित कार्कीज्यूलाई अगाडि बोलाउन चाहे। उहाँलाई क्यास वर्ल्डलिङ्क भाउचर र सेस बुटिकको भाउचरहरू हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी पहिलो हुन सफल हुनुभएको छ। हामी फेरि पनि सेकेन्डको नाम म अनाउन्स गर्न चाहे। उहाँ हुनुहुन्छ दीक्षा राई, उहाँ हुनुहुन्छ पब्लिक स्कुलबाट। उहाँलाई अगाडि निम्त्याउन चाहे। उहाँ हुनुहुन्छ हाम्रो अगाडि सालको पनि दोस्रो नै हुनुभएको थियो। 11 क्लासमा हुँदा अहिले 12मा हुनुहुन्छ उहाँ। योपालि पनि दोस्रो पुरस्कार विजेता हुनुभएको छ उहाँलाई। यो लगातार उहाँको दोस्रो विजेता हुनुहुन्छ उहाँ। सो उहाँलाई पनि क्यास, वर्ल्ड लिङ्क र सिएस बुटिकको तर्फबाट भौचर दिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 11-12 फिमेल क्याटेगोरीमै पहिलो हुन सफल हुनुभएको छ मन्दिरा महताराज्यू। उहाँ हुनुहुन्छ श्री लक्ष्मी सेकेन्डरी स्कुलबाट। सो उहाँलाई पुरस्कार वितरण गरिदिनको लागि आजको चिफ गेस्ट आदरणीय हाम्रो यस नगरका उपमेयरज्यू र हाम्रो लायन्स ग्लोरीको पनि अनरिङ मेम्बर हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउन चाहे।
बहिनी तिमीहरू त्यहाँ बस ल।
तुमसिङज्यू, उहाँ हुनुहुन्छ अरुणिको सेकेन्डरी स्कुल्सबाट हुनुहुन्छ। उहाँलाई हामी पुरस्कार लिनको लागि हामी अगाडि बोलाउन चाहे। यसै गरी उहाँलाई पुरस्कार लगाइदिँदै हुनुहुन्छ र हस्तान्तरण गर्दै हुने हाम्रो रमेश राईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी थर्ड हुनुभएको छ सागर नेमाङज्यू, हिमालयन सेकेन्ड हुनुभएको छ सागर नेमाङज्यू, हिमालयन सेकेन्डरी स्कुल दमक। यसै गरी प्रथम हुनुभएको छ मर्गेन चेम्जोङज्यू, उहाँ हुनुहुन्छ बसन्त ऋतु माविबाट। उहाँ र यसै गरी म दोस्रो पुरस्कार दोस्रो हुन सफल हुनुभएको छ विनिता राईज्यू, उहाँलाई अगाडि बोलाउन चाहे। सो यस गिफ्ट र क्यास हस्तान्तरण गर्न लागि लायन सरिता गुरुङज्यूलाई अगाडि बोलाउन चाहे। सो उहाँलाई पनि क्यास, वर्ल्ड लिङ्क र सिएस बुटिकको तर्फबाट गिफ्ट भौचरहरू दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पहिलो हुन सफल हुनुभएको छ जुही राई, उहाँ हुनुहुन्छ श्री सिंहेश्वरी सेकेन्डरी स्कुलबाट, उहाँलाई अगाडि निम्त्याउन चाहे। यसै गरी यस पुरस्कार वितरण गरिदिनको लागि म आदरणीय लायन्स रेखा गुरुङज्यूलाई अगाडि बोलाउन चाहे। हेलो। र यसै गरी 7 to 10 को मेल क्याटेगोरीको नाम बोलाउन चाहे। सो तेस्रो हुन सफल हुनुभएको छ श्री सिंहेश्वरी सेकेन्डरी स्कुल भोजपुरबाट ईश्वर राईज्यू, उहाँलाई पनि अगाडि बोलाउन चाहे र यस क्यास हस्तान्तरण गरिदिनु हुनको लागि म लायन सुमित्रा गुरुङज्यू र लायन छाया श्रेष्ठज्यूलाई म अगाडि बोलाउन चाहे। दोस्रो पुरस्कार वितरण गरिदिनको लागि म लायन सुमित्रा गुरुङज्यूलाई अगाडि बोलाउन चाहे। यसैगरी अब हामीसँग पहिलो हुन सफल हुनुभएको छ 7 to 10 को मेल क्याटेगोरीबाट रूपक माझी, उहाँ हुनुहुन्छ श्री नेपाल राष्ट्रिय स्कुलबाट। गिफ्ट क्यास हस्तान्तरण गरिनको लागि हाम्रा मेन स्पोन्सरको तर्फबाट नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट श्याम पहाडीज्यूलाई अगाडि बोलाउन चाहे र युनानिमसको तर्फबाट म लायन एकता मेमज्यूलाई पनि अगाडि बोलाउन चाहे। उहाँलाई क्यास, वर्ल्डलिङ्क, सिएस बुटिक र युनानिमसको तर्फबाट क्यास र भौचरहरू दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी म फेरि पनि स्पोन्सरहरूको नाम लिन चाहे। हामीसँग मेन स्पोन्सर हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्स, जीवन अमूल्य छ। यसै गरी को स्पोन्सरमा हुनुहुन्छ एक्सपर्ट एजुकेसन धरान 9, धरान उपमहानगरपालिका, इनरुवा नगरपालिका, Dharan fitness club, Ganpati flex Dharan 9, Sion school Dharan 16, Bhidetar spring, Himal collection, NUST college Dharan 16। Supported बाईमा हुनुहुन्छ Lions Club of Dharan Vijaypur, Dharan run, hotel Sandhya Inn, Unanimous, Royal Eastern Enfield, Mission Dharan जसले प्रमोट गर्छ धरान। इन्टरनेट पार्टनरमा हुनुहुन्छ वर्ल्डलिङ्क, हस्पिटालिटी पार्टनरमा हुनुहुन्छ होटल नवयुग, साउन्ड पार्टनरमा हुनुहुन्छ मल्ल साउन्ड।
साउन्ड पार्टनर मल्ल साउन्डको प्रतिनिधिलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्पिटालिटी पार्टनर होटल नवयुगबाट प्रतिनिधि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्टरनेट पार्टनर वर्ल्डलिङ्कबाट प्रतिनिधिलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। T-shirt partner Iconic Trading and सप्लायर्सलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिडिया पार्टनर मिसन धरानलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोयल इनफिल्डको प्रतिनिधिलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युनानिमसबाट पनि प्रतिनिधिलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। युनानिमसबाट पनि प्रतिनिधिलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धरान रनका प्रतिनिधिलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धरान रनका प्रतिनिधिलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो अध्यक्ष लियो वर्षा गुरुङज्यूलाई। अब म प्रतिनिधिलाई अगाडि बोलाउन चाहे।
उयो ब्रो हानिदिनु भयो।
गणपति फ्लेक्स प्रिन्ट एन्ड सप्लायर्सबाट प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। धरान फिटनेस क्लबबाट प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। धरान उपनगरपालिकाका प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। इनर्वा उपनगरपालिकाका प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। साथै हाम्रा को स्पोन्सर एक्सपर्ट एजुकेसनबाट पनि प्रतिनिधि आउनुभएकालाई अगाडि बोलाउन चाहे। सिएन स्कुलको प्रतिनिधिलाई अगाडि बोलाउन चाहे।
भाइ त्यो कुर्सी
प्रतीक चामलिङ फोटोग्राफी ज्यूलाई पनि अगाडि बोलाउन चाहे। प्रतीक चामलिङ फोटोग्राफीबाट पनि अगाडि बोलाउन चाहे। धरानबाट पनि मैले प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। यसै गरी आजका हाम्रा चिफ गेस्ट धरान उपनगरपालिका। यसै गरी आजको दौडमा सबैभन्दा धेरै पार्टिसिपेन्ट भएका स्कुल एनपिएस नेपाल पुलिस स्कुलका प्रतिनिधिलाई पनि अगाडि बोलाउन चाहे। यसपछि एनपिएस को प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। नेपाल पुलिस स्कुलका प्रतिनिधिलाई अगाडि बोलाउन चाहे। यसै गरी यो विशेष टोकन अफ लभ जुन चाहिँ हाम्रो ओरिजिनल प्रेसिडेन्टद्वारा हाम्रो रेस्पेक्टेड लायन जगत बहादुर गुरुङ सरको लागि छ, त्यसको लागि म लायन जगत बहादुर सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका चिफ गेस्ट धरान उपनगरपालिकाबाट उपमेयरज्यूलाई पनि आज टोकन अफ लभ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी टोकन लभ लिइदिनु हुनको लागि म लियो क्लब अफ घोपा।
भाइ एउटा एकछिन ल भिडियो पनि ल।
हेलो, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। प्रोटोकल स्टार्ट भइसकेको कारणले चाहिँ म सम्पूर्णमा एकमुष्ट नमस्कार गर्न चाहेँ। यो हाम्रो चौथो संस्करण लियो रन, 4 वर्ष भयो हामीले लगातार गरेको। हाम्रो फर्स्ट लियो रनदेखि जहिले पनि टार्गेट भनेको चाहिँ 4 डिजिट नम्बर 1000 कटाउने थियो र यसमा चाहिँ हामीले त्यो सफल भएका छौँ र यो सबै यो कार्यक्रमलाई यस्तो सक्सेस गर्न सफल भएको पार्नुभएकोमा चाहिँ म special thanks to main sponsor हाम्रो Nepal insurance, Nepal life insurance, नेपाल लाइफ इन्सुरेन्सको स्पोन्सरमा एक्सपर्ट एजुकेसन, नगरपालिका धरान, इनौरा नगरपालिका, Dharan fitness club, Ganpati, Sion school, Beta Springs, Himal collection, Dharan fitness, नास कलेजलाई चाहिँ म धेरै धेरै धन्यवाद चाहन्छु। त्यसै गरी Lions Club under GATT area 5लाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म हाम्रो parent Lions Jagat Bahadur Gurung, Lion Rekha Gurung, Lion Sumitra Gurung, Lion Gaurishankar Agrawal, Lion Jamuna Mukta ma'am, Lion Chhayam Shrestha, Lion Tanka Kumari म्यामलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रमलाई यस्तो सहज बनाइदिनु भएकोमा चाहिँ म सम्पूर्ण लियो भलिन्टियरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तिममा कसैको नाम लिन छुट्यो भने चाहिँ म माफी माग्न चाहन्छु र आशा छ अघिल्लो दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुन्छ भनेर म यो स्टेजबाट चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।